रास्वपाको सिको गर्दै रूपन्देही 3 को मैदानमा उत्रियो राप्रपा। राप्रपाले पनि प्राइमरी इलेक्सनबाट उम्मेद्वार छान्ने। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्राइमरी इलेक्सन गरेर डाक्टर लेखजङ थापालाई सेलेक्ट गरेपछि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत त्यही चुस्त तुरुस्त तरिकाले त्यही प्राइमरी इलेक्सनको प्रतिलिपि गरेको छ। राप्रपाले पनि आन्तरिक निर्वाचन प्राइमरी इलेक्सनको माध्यमबाट रूपन्देही 3 मा उम्मेदवारी छनौट गर्ने भएको छ। मै जित्छु मै पछार्छु भनेर लागेको राप्रपा, जान्नेलाई छान्ने नारा लिएर हिँडेको रास्वपासँग झन्डै झन्डै काँध मिलाउन खोज्ने राप्रपा अहिले रूपन्देही 3 मा भने रास्वपाको फुल कपी गर्ने मुडमा रहेको देखिन्छ। राजतन्त्र र हिन्दूवादको नारा घन्काएर जनतामाझ लोकप्रिय नै भएको राप्रपा रास्वपालाई गुरु मान्न भने नहिचकिचाई रास्वपा पद सत्य पद भनेर रास्वपा पछि पछि लागेको जानकारहरू बताउँछन्। आखिर कसरी गर्ला राप्रपाले प्राइमरी इलेक्सन? अन्य के आधारमा उम्मेद्वार छान्छ राप्रपाले? अहिले राष्ट्रिय चासोको विषय बनेको छ। रूपन्देही जिल्ला कार्य समितिबाट सिफारिस भएर आएका आकांक्षीहरूबीच प्रारम्भिक निर्वाचन गराउने भएको हो। राप्रपा संसदीय समितिको बैठकले यस्तो निर्णय लिएको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। पार्टी अध्यक्ष एवं संसदीय समितिका अध्यक्ष राजेन्द्र लिङ्गदेलको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बराईमा बसेको बैठकले नवीन कार्ययोजनाको मोडल अनुसार यसपटक पार्टीले नवीन अभ्यासको रूपमा प्रारम्भिक निर्वाचन प्रणाली अवलम्बन गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। आन्तरिक प्रारम्भिक निर्वाचन यथाशीघ्र गरिने र सोको आवश्यक प्रबन्ध रूपन्देही उपनिर्वाचन परिचालन समितिले गर्ने निर्णय भएको छ। प्रारम्भिक निर्वाचनमा रूपन्देही 3 को प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यहरूले मतदान गर्न पाउनेछन्। यस्तै रूपन्देही 3 अन्तर्गतका प्रदेश सभा क र ख कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, रूपन्देही 3 अन्तर्गतका सबै उपमहानगर, नगर, गाउँपालिका र ओडा कार्य समितिका पदाधिकारी तथा सदस्यहरू रहनेछन्। रूपन्देही 3बाट प्रतिनिधित्व गर्ने प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, त्यहाँबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य तथा पदाधिकारीहरू, 2082 17 गतेसम्म कायम रहेका रूपन्देही 3 भित्रका केन्द्रीयदेखि जिल्ला तहसम्मका भातृ सङ्गठनका पदाधिकारी तथा सदस्यहरू र 2082 भदौ 17 सम्मका सक्रिय सदस्य भइसकेका रूपन्देही 3 अन्तर्गतका सक्रिय सदस्यहरू मतदानका रूपमा रहनेछन्। यसरी जान्नेलाई छान्ने भन्ने दलको तौर तरिकाको प्रतिलिपि गरेर राप्रपा अहिले रूपन्देहीमा जित हासिल गर्ने दाउमा रहेको विश्लेषकहरू बताउँछन्।